सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको यो नयाँ भागमा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो आजको यो नयाँ बसाइको कविताको शीर्षक रहेको छ समयमै पहिचान गरौँ। हामीले कुनै पनि कुरोलाई राम्रो कुरो नराम्रो कुरो, कुरो जस्तो सुकै भए पनि समयमै पहिचान गर्नुपर्छ। यही शीर्षकमा रहेर म आज हजुरहरूलाई एउटा नयाँ कविता भन्न गइरहेको छु। केही भोगाई केही कल्पनाहरू मिसाएर मन छुने कविता जानी नजानी लेख्नु छ। खुसी आँखामा राखेर निदाउने जत्तिकै आँसु बोकेर आएको बिहानी लेख्नु छ। केही भोगाई केही कल्पनाहरू मिसाएर मन छुने कविता जानी नजानी लेख्नु छ। खुसी आँखामा राखेर निदाउने जत्तिकै आँसु बोकेर आएको बिहानी लेख्नु छ। लेख्नलाई त पुरै जिन्दगी लेख्नु छ। सधैँ बगिदिने आँसुले बिहानी निशानी लेख्नु छ। ठुलो सपना बोकेर परदेश जानेहरूको सपना जलेर बाँकी रहेको खरानी लेख्नु छ। लेख्नलाई त पुरै जिन्दगानी लेख्नु छ। सधैँ बगिदिने आँसुको बिहानी लेख्नु छ। ठुलो सपना बोकेर परदेश जानेहरूको सपना जलेर बाँकी रहेको खरानी लेख्नु छ। तनाव बढ्दैछ अनि उमेर घट्दैछ। न केही कमाउन सक्यो न त रमाउन नै। खुसी बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारी र व्यस्तताले लुट्यो। तनाव बढ्दैछ अनि उमेर घट्दैछ। न केही कमाउन सक्यो न त रमाउन नै। खुसी बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारी र व्यस्तताले लुट्यो। दियो जलिरहेको बेला मात्र घिउ चाहिन्छ, त्यो निभेपछि घिउ खन्याउनु बेकार हो। त्यसैगरी समय छँदै मान्छेको कदर गर्नुहोस्, समय बितेपछि पछुतो मान्नु बेकार हो। दियोलाई बलिरहेको बेला मात्र घिउ चाहिन्छ, त्यो दियो निभेपछि घिउ खन्याउनु बेकार हो। त्यसैगरी समय छँदै मान्छेको कदर गर्नुहोस्, समय बितेपछि पछुतो मान्नु व्यर्थ हो, पछुतो मान्नु व्यर्थ हो। मैले चाहिँ समयमै पहिचान गरौँ भन्ने शीर्षकमा रहेर हजुरहरूलाई एउटा कविता सुनाएँ, वाचन गरेँ हैन। कविताहरू मेरा कस्तो सुनिँदैछ प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै भोलि फेरि अर्को बसाइमा नयाँ कविता लिएर उपस्थित हुने बाचासहित अहिलेलाई मलाई आज्ञा दिनुहोस्। म बिदा माग्दछु। हवस् त, जय देश, जय जननी, जय मातृभूमि नेपाल।